स्कुल एक्टिङ आइडलले सञ्चालन गरेको एक हप्ते अभिनय प्रशिक्षण कक्षा सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढीका विद्यालयहरूमा धमाधम सञ्चालन भइरहेको छ। विद्यार्थीहरूलाई एक हप्ता एक एक घण्टाको दरले अभिनय सिकाई तिनै विद्यार्थीहरूलाई सहभागी गराएर सन्देशमूलक टेलिफिल्म नानीमा समेत छायाङ्कनमा अग्रसर गराउने अभिप्रायले सञ्चालन गरेको यो कार्यक्रम नगरपालिकाभित्रको रामदेवी माध्यमिक विद्यालय, त्यसैगरी कालिकादेवी माध्यमिक विद्यालयमा आजदेखि कक्षा सञ्चालनमा आएको हो।
कुरामा पछि परिन्छ र बोल्ने भनेर नचाहिने बोल्ने हो। सोध्छ टिचरको नजरमा पनि हो यो विद्यार्थी है त्यो बानी ल। अनि यहाँ सुन्नु, हाम्रो यो 7 हप्ता 7 दिनको पढाइ यति महत्त्वपूर्ण हुन्छ, एक एक मिनटको भ्यालु हुन्छ।
विद्यार्थीहरूभित्र लुकेर रहेका प्रतिभालाई उजागर गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको यो कार्यक्रममा विद्यार्थीहरू आफैबाट कसरी लाज हटाउने, कसरी डर हटाउने र कसरी अरूको करमा नपरी स्वतःस्फूर्त रूपमा आफ्ना प्रस्तुतिहरू दिने भन्ने कुराको सिकाइ विशेष रहनेछ।
त्यो सातौँ दिनमा पुग्दाखेरि चाहिँ भाइ
पढाइको अलावा अतिरिक्त क्रियाकलाप अन्तर्गत परेको विधा भएको हुनाले पनि सम्पूर्ण विद्यालयका विद्यार्थीहरू उत्सुकताका साथ यथेष्ट मात्रामा सहभागी भइरहेको पाइन्छ। कक्षा 5 देखि कक्षा 12 भित्रका विद्यार्थीहरूले भाग लिन पाउने उक्त प्रशिक्षण कक्षा नगरपालिकाभित्रका थुप्रै विद्यालयहरूमा सञ्चालनमा आइसकेको छ। प्रत्येक विद्यालयको एक हप्ताको अभिनय कक्षा प्रशिक्षण पश्चात उत्कृष्ट 3 जना विद्यार्थीहरू छनौट गरी नगरपालिका स्तरीय स्कुल एक्टिङ आइडलमा ती विद्यार्थीहरूलाई सहभागी गराइनेछ र स्कुल एक्टिङ आइडल हुन सफल विद्यार्थीले रु 15,000, द्वितीयले रु 10,000 र तृतीयले रु 5,000 प्राप्त गर्नेछन्। स्कुल एक्टिङ आइडलले सञ्चालन गरेको एक हप्ते अभिनय प्रशिक्षण कक्षा सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, दोलखा, रामेछाप र सिन्धुलीका विभिन्न विद्यालयहरूमा सम्पन्न भइसकेको छ।
उहाँ हुनुहुन्थ्यो है सिन्धुपाल्चोक जिल्लाको पत्रकार।
नमस्कार, मेरो नाम रुस्का कार्की, म कक्षा 4मा पढ्छु।
र सासु बुहारी बनेर है खेलिरहेको हुन्छ नि,